श्रमिकहरूले चाहिँ यो सरकारको यो चाहिँ जुन भनौँ न एउटा चाहिँ श्रमिकप्रतिको जुन एउटा चाहिँ सद्भाव हुनुपर्ने, जुन राम्रो एउटा चाहिँ दृष्टिकोण हुनुपर्नेमा यो नकारात्मक दृष्टिकोण भएको कुरालाई आजको यो दिनमा मजदुरहरूले चाहिँ भोगिरहेका यी समस्याहरूको बारेमा यो जुन वर्तमान सरकारले, केन्द्रीय सरकारले त्यसलाई चाहिँ समाधान गर्नेतिर चाहिँ नलागेकै कारणले गर्दाखेरि भन्न त आफूलाई चाहिँ श्रमिकहरूको, मजदुरहरूको एकदम सर्वहाराको चाहिँ पार्टी भनेर चाहिँ उहाँहरू चाहिँ वकालत गर्नुहुन्छ, तर न सर्वहाराको पक्षमा केही कार्यक्रमहरू उहाँहरूले चाहिँ ल्याउन सक्नुभएको छ, न मजदुरहरूको पक्षमा केही, न श्रमिकहरूको हितको लागि चाहिँ केही त्यस्तो चाहिँ उल्लेखनीय कार्यक्रमहरू यो सरकारले चाहिँ लागू गर्न सकेको छ। र खास गरेर यो अहिलेको यो चाहिँ वर्तमान सरकार जुन छ, यो सरकारले यो चाहिँ सङ्घीयतालाई संस्थागत गर्नमा पनि जसरी यसले चाहिँ ढिला सुस्ती गरिरहेको छ, यो चाहिँ तिनै तहको सरकार यो एक डेढ वर्षको अवधिमा जनतालाई सेवा पुर्याउनको लागि जुन एउटा चाहिँ संविधानमा उल्लेखित भए अनुसार यो चाहिँ सङ्घीय सरकारले आवश्यक सङ्घीय कानुनहरू बनाएर यो चाहिँ सङ्घीय, प्रान्तीय र स्थानीय यो तिनै तहको सरकार सुचारू रूपले चाहिँ सञ्चालन गर्न सक्ने त्यो अवस्थामा भएको भए आजको देशको चाहिँ परिस्थिति बेग्लै हुने थियो। तर यो सरकार यो चाहिँ प्राथमिकतामा यो चाहिँ कुहिरोमा चाहिँ काग हरा जस्तै प्राथमिकता केही गर्न नसक्ने, जे देख्यो यो चाहिँ एकदम सानो बालक एउटा चाहिँ खेलौनाको पसलमा जाँदाखेरि सबै खेलौनाहरू चाहियो भनेर चाहिँ रुने जस्तो मात्रै गर्ने, हरेक कुरामा चाहे त्यो चाहिँ सिन्डिकेट व्यवस्था यातायातमा रहेकोलाई चाहिँ यो चाहिँ व्यवस्थित गर्छु भन्ने नारा दियो, त्यो पनि केही भएन। यो चाहिँ जुन भ्रष्टाचारको निर्मूल गर्छु, जिरो टलरेन्स भनेर भनेको यो चाहिँ त्यत्रो त्यत्रो चाहिँ सुनकाण्डहरू एकपछि अर्को हुँदै गइरहेको छ। ठुलो माछा त के, सानो माछा पनि समात्न नसक्ने यो सरकारको यो चाहिँ के छ भन्दाखेरि दुरअवस्था आफ्नै गतिविधिबाट चाहिँ दिइरहेको छ। यसले न प्रशासनिक तौरले चाहिँ यो सरकारले केही उल्लेखनीय काम गर्न सकेको छ। कर्मचारीहरू असन्तुष्ट छन्। त्यति मात्रै नभइकन यो चाहिँ जुन नेपालको चाहिँ शिक्षा क्षेत्रदेखि लिएर सबै क्षेत्रमा यो विकास निर्माणको कुरा गर्ने हो भने सरकारी तथ्याङ्कले नै बताइरहेको छ यो सरकार कतिको चाहिँ असक्षम सरकार भन्ने कुरा। त्यो के त भन्दाखेरि विकास बजेट जुन अहिले चाहिँ खर्च गर्नुपर्नेमा जुन मुस्किलले 30-35% बाहेक खर्च गर्न नसक्ने यो चाहिँ दुई तिहाई आफू चाहिँ बहुमत भएको सरकार भनेर चाहिँ दम्भ बोकेको सरकारले खोइ त बजेटमा छुट्याएको रकम पनि पैसा पनि खर्च गर्ने त्यो क्षमता नभएको यो सरकारले अरू के काम यसले चाहिँ जनताको चाहिँ भलाइ, समाजको भलाइ, मजदुरको भलाइलाई यो सरकारले गर्न सक्छ भन्ने प्रश्न चिन्ह चाहिँ यहाँ चाहिँ खडा भएको चाहिँ छ। यो चाहिँ 130औं अन्तर्राष्ट्रिय श्रमिक दिवस भएको कारणले गर्दाखेरि नेपाल ट्रेड युनियन कङ्ग्रेस, जसरी नेपाली कङ्ग्रेसले यो चाहिँ प्रजातान्त्रिक आन्दोलनमा प्रजातान्त्रिक अधिकारहरू दिलाउनुको लागि अत्यन्तै प्रतिकूल अवस्थामा वर्षौंसम्म 30औं, 40औं, 50औं, 60औं, 70औं वर्षसम्म अनवरत रूपमा चाहिँ सङ्घर्ष गरेर जनतालाई, रेतीको अवस्थामा रहेका जनतालाई यो सार्वभौम सत्ता एउटा चाहिँ नागरिकको दर्जामा चाहिँ दिलाएको थियो। त्यस्तै गरिकन नेपाल ट्रेड युनियन कङ्ग्रेसले पनि नेपालका मजदुरहरूको, नेपालको श्रमिकहरूको यो अधिकारलाई सुनिश्चित यो चाहिँ के छ भन्दाखेरि संविधानमा मात्रै भएर चाहिँ भएन, कानुन मात्रै बनाएर भएन, त्यसलाई चाहिँ कार्यान्वयन गराउनतिर नेपाल ट्रेड युनियन कङ्ग्रेसले चाहिँ अग्रणी मोर्चामा चाहिँ बसेर नेतृत्व नेपाल ट्रेड युनियन कङ्ग्रेसले आजको दिनमा चाहिँ दिन सकोस्।
सायद अरुण तेस्रो लागि मैले भने जस्तै मुर्दाबाद कसैले नभनिदिएको भए हाम्रा गाउँठाउँमा धेरै उद्योगहरू खुल्थे र आज साउदी, कतार, मलेसिया, दुबईमा बसेर नेपाली कङ्ग्रेसलाई आलोचना गरिरहनु भएको कुनै युवक हुनुहुन्थ्यो भने पनि तपाईँले आलोचना गर्दै गर्दा पनि नेपालको शीतल पहाडमा उद्योगमा काम गरेर आलोचना गर्न पाउनुहुन्थ्यो। कम्तीमा साउदी, कतार, मलेसिया जाने अवस्था बन्दैन थियो। अरुण तेस्रो परियोजना त्यो बेला अन्त नगरिएको भए म दावा गरेर भन्न सक्छु कम्तीमा 5000 नेपाली युवाहरू काठको बाकसमा भरिएर साउदी, कतार, मलेसिया र दुबईबाट नेपाल आउने थिएनन्। त्यो दिन गुज्रिसकेको छ। आजको दिनमा अब नयाँ सरकार बनेको छ, स्थिरता भएको छ, शान्ति स्थापना भएको छ। प्रधानमन्त्रीजीले गम्भीरतापूर्वक यो शान्तिलाई सुरक्षित गर्ने ढङ्गले लिएर जानुभयो भने देशलाई समृद्ध बन्ने बनाउने दिशामा जानुपर्छ। त्यसैले यो बेलामा मुठी बटारेर सरकारमा रहेका कम्युनिस्ट पार्टी हुन् या जङ्गलमा बसेर मुठी बटारेर भाषण गरेर मे दिवस मनाउँदै गरेका विप्लवहरू हुन्, हामीले केवल यही आग्रह गर्नु छ, भयो पुग्यो, रेडबुकले धेरै रगत माग्यो नेपाल देशमा, अब रेडबुकको मार्फतबाट रगत माग्ने र रगत लिने र दिने काम बन्द गर्नुहोस्। देशले पसिना मागेको छ, कम्युनिस्टहरू सबै एकताबद्ध भएर गरिदिनुहोस्, बन्द गरिदिनुहोस्। संसारभरिका श्रमिकहरू एक हौँ भन्ने नारा बरु सुरु गरिदिनुहोस्, संसारभरिका नेपालीहरू एक हौँ, देशको लागि पसिना देऊ भन्ने नारालाई अठोटलाई प्रारम्भ गरिदिनुहोस्। हामी अपिल र आग्रह गर्न चाहन्छौँ, विप्लवजीहरू कहीँ हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने प्रचण्डजीको नाम मार्नेमा एक नम्बरमा राख्नु भएको रहेछ भन्ने चर्चा सुनियो। त्यो सुने अनुसार यति मात्रै म आग्रह गर्न चाहन्छु, प्रचण्डजीलाई मारेर विप्लवजीले भनेको जनगणतन्त्र आउँदैन र ट्रेड युनियन काङ्ग्रेस र अरू ट्रेड युनियनको कार्यक्रममा आउँदै गर्नुभएका प्रधानमन्त्रीजीलाई पुष्करज्यूले पनि भनिदिनु होला कि विप्लवलाई मारेर विप्लवको रगत चढाएर पनि हाम्रो लोकतन्त्र बलियो बन्न सक्दैन। दुवै थरी कम्युनिस्टहरूले यो हिंसाको खेल बन्द गरे भने श्रमिकहरूको हितमा धेरै कर्म यो देशमा गर्न सकिन्छ। यति नै आग्रह गरेर ट्रेड युनियन कङ्ग्रेसलाई फेरि पनि म हार्दिक शुभकामना दिन चाहन्छु।